बन्द छ नि त आज, सोमबार बिर्तामोड बन्द हो क्या, त्यही भएर एउटा खुल्ला थियो, त्यसमा पाएन बर्गर।
मेरै
अब एउटामा हेर्ने, छैन भने चलेन। चन्द्रगढीको गाडी चढाइदिन्छु, पठाइदिइहाल्छु।
यही गोप्तामा होइन।
हेर्न गएको हेर्नु, जा पाउँछ पाउँछ। 20 रुपियाँमा आउँदैन त बर्गर,
30मा त आयो नि।
30मा आउँदैन।
कहाँ बाङ्ने भए त म त
कसले बोला कि अरे
छ दिदीले
मोड भनेको?
बुलाबारी यो नि उयो
जो अर्को चलो होला नि, मेरो त चलेन।
चलेन। कस्तो चाहिँ जिन्दगी रहेछ हौ। सिक खुट्टा भाँचेको लङ्गडो टाइपको त होइन नि।
होइन, खानु नखाने मात्र हो, नभए त खाइहाल्थ्यो नि burger, pizza, momo, French fries, Coca Cola, Fanta, Sprite.
ए अँ
अरू अहिले बर्गर मात्रै खाने कि अरू थोक पनि खान मन छ?
हले दिनु किनिदिनु हुन्न?
के खान मन छ भन् त?
आज काकालाई भेट्नु जानु पर्छ पनि त हो
मोमो।
मोमो?
म त।
मोमो खान मन छ?
पोस्टराइज भन्ने छैन
के छैन?
खोइ त, मसिनिज हो के भन्छ नि।
मायोनिज?
अनि यो चाहिँ के हो?
अन्डा हो,
अन्डाको हाल्छ हौ चिज।
कञ्चन भेटको आज इन्टरभ्यू हुन आँट्यो।
चिज हालिदिनु त।
चिजवाला खा
अन्डा नहाल्ने भने म अन्डा झिकेर खाइदिन्छु नि त।
ल।
यो अन्डा झिकिदिनु अरे म खाइदिन्छु।
मोटराइजर, मोटराइजर
अँ त्यो झिक्न माथिको यो अन्डा झिकिदिन्छु अनि त्यसको साटो चिज हालिदिएर ल्याइदिनुहुन्छ ल। ए हुन्छ, त्यसो गर्दा पनि। फेरि झिकेँ, होस् हौ, छोडिदिनु, यतिकै खाइदिन्छु म।
अन्डा हालेर खान्छ।
प्लिज बहिनी, आज तिमीले मलाई पनिसमेन्ट दियौ नि, थाहा छ? हो, कत्रो ठुलो पनिसमेन्ट दियौ तिमीले।
Thank you.
आज कल्पना सानीको व्रत रह।
अनि अहिले यहाँ
Don't do that. Newa food paste भयो। अब चाहिँ आयो चिज।
मलाई जस्तै रहेछ है, यो खाने भनेपछि चाहियो भनेपछि सक्यो क्या।
रुने पो त रुने, उहाँ केमा भात खाँदा अघि रोएर केही गर्दा नटेरेर अनि त्यस पछाडि म खाउँ।
वाक्क भइरहेको मगाउनु क्या, त्यही यस्तै बेहोराले गर्दा।
भयो भयो हो पो।
खाऊ न, मैले भ्लग बनाएको।
म चाहिँ धेरै स्न्याप हो क्या।
कसै कसैको व्रत, कसै कसैको व्रत। गाडी चढाइदिने, चढ।
चढ्दिनँ
खेदाइहाल्ने, ढुक्क हुन्छ। दुनियाँ बाँदर पालेर नि झन्झट।
म। बादल, मेरो मामु बादल, मेरो मामु बादल, मेरो मामुको बहिनी बादल, मेरो मामुको बहिनी बादल, हजुर बादल। लजिक क्या, लजिक, लजिक निकाल्नुपर्छ, लजिक दिमागले।
गाडीमा चढाइदिए।
म्याडमको त फोन लाग्दैन त। कति त्यहाँ निस्किनु भएको छैन? कति निस्किनुहुन्छ? अब एक घन्टामा त्यहाँबाट निस्किने, त्यहाँ आइपुग्ने।
बुवा, हामी यहाँ छौँ बुवा, होइन?
त्यहाँ हाम्रो साना महारानीज्यूका साथीहरू आउनुभएको थियो।
हाम्रो साथी चाहिँ आउन टाइम लाग्ने भयो, एक घन्टा जति कुर्दै गर भने हुन्छ।
केही छैन, त्योसँग भेट हुँदैन, तिमीसँग भेट हुँदैन भनेर दिमाग लगाइ, तिमीसँग फेरि भेट हुँदैन भनेर त्यसले दिमाग लगाएर एक घन्टामा आइहाल्छु भने भरे कति सराप छ त्यसले।
हँ? किन
अब कहाँ सामान किन्न पाइनँ होला नि त, हतार गरेर आउनु पर्यो अरे।
किन के चाहिँ किन्नु छ होला र?
खोइ थाहा छैन है मलाई कहाँ।
इन्डिया गएको रहेछ कि फेरि स्विच अफ पनि भनिरहेको थियो। हुन त अघि आउनुभन्दा अगाडि पनि थाहा थियो, त्यही पनि आइपुग्छ कि भनेर यसो घरमै निस्क्यौँ।
होइन, केही नभन्नु कि त्यो आउँछ।
कहिले घर आइपुगेको थिइनँ। मेरो साथी सरेको, यो घरमा सरेको 3 वर्ष भइसकेको थियो, त्यही पनि।
भेट भएको थिएन। अनि घर हेर्न पनि आएकी म चाहिँ। अब साथीको यहाँ एउटीको इवेसको को काका बिमारी हुन्छ अरे, जाउँ भनी अब त्यता हिँड्न आँटेको। आज दिनभरि हिँडेरै जाने हो मेरो। हामी चाहिँ अब यहाँबाट निस्केका घुमिसकेर। मेरो साथीको व्रत अरे, कस्तो व्रत भन्दा नरिवल पानी मात्रै खान मिल्ने व्रत अरे, अरू केही फलफुल सलफुल केही खान्न अरे, नरिवल पानी मात्रै खान्छ अरे ऊ, त्यस्तो खालको व्रत अरे। दिजूको चाहिँ जहिले सोमबार सोमबार, अब कहाँ नरिवल पानी खोज्दै जानु छ, मिठो मिठो खानेकुराको व्रत भन्दै थियो काकाले, ठ्याक्कै त्यस्तै रहेछ। तर फलफुल खाँदा चाहिँ हुने हो व्रत जस्तै मैले यति बेरसम्म देखेको मध्येको सबैभन्दा अनौठो व्रतै मलाई यो लाग्यो क्या।
नगर नि दीक्षा।
त्यो सबै चिनी त हो नि, तर नि गिफ्ट फ्रम our sister
Gangajal छर्किदिउँ न, यहाँ ल्याउ न, मलाई म यो छर्किहाल्छु आफैले।
भन्दै थियो यसले, मोतीमा दुर्गा माता भएको अरे कि ल्याइदिएकी छु अरे भन्दै थियो।
मन परेको छैन, यी दुइटालाई पक्कै मनपर्छ भनेर कसले यसलाई साह्रो त यी दुइटालाई पक्कै मनपर्छ भनेर लिएर आएको हो यो।
राम्रो देखिन्छ हौ यो। हेर त राम्रो देखिन यो।
त्यस्तो छ साथीको हामी प्रतिको।
राम्रो देखिन्छ साडी कुर्ताहरूमा राम्रो देखिन्छ।
दीक्षालाई चाहिँ मनपर्छ भन्ने थाहा थियो कि तिम्रो चाहिँ के हो के हो भनेर।
मैले उयसमा किनेको थिएँ त यो, मैले मेरो पनि छ त एउटा, तर अलिक लामोबाट अर्कै खालकोमा छ।
अर्को लामो पनि थियो, लामोवाला यही सेम माछा सिद्राको।
अब पकाएर खुवाउँछु पो भनेको त, मरमसला कहाँ राख्छु सबै थाहा छ त भनेको होइन नि त।
तिमीलाई चाहिँ के को रहर त, अर्काको घरमा कहाँ के सामान
म त कस्तो
तर मनपर्छ कालो डोरी बाँध्न,
हुन्छ पकाउन?
हुन्छ।
कालो डोरी बाँध्न चाहिँ।
ऊ
ओए ल्याउ न, म कुकुरलाई बाँधिदिन्छु। होइन प्लिज यार, कुकुरलाई बाँधिदिन्छु क्या,
के गरिदिन्छु अरे? कुकुर
म कुकुरलाई बाँधिदिन्छु। यो भैरवको होइन, के को हो? कुकुरलाई बाँधिदिन्छु। मलाई अदुवा ल्याऊ, मरिच ल्याऊ, अनि
ऊ आफैलाई बाँध्छ अरे। त्यति चिया कल्पना तिमी आफै खाऊ भन्नुहुन्छ बाबाले।
मेड बाई कल्पना।
किन
त्यति चिया कल्पना तिमी आफै खाऊ भन्नुहुन्छ।
थोरै हुन्छ?
अँ उयो कपले सक्छ।
एक कप खानुहुन्छ अरे।
अब अनि के त्यसो अनि?
हामी चाहिँ अब खाजा खाना हिँडेको यहाँदेखि ट्रिपल राइडमा। ओ कहाँनिर ओर्लिनु अब मुक्ति चोकमा?
अँ
म त सिधै
होइन, रोड निस्किने बित्तिकै ओर्लिनु पर्छ होला।
पर्दैन
होइन, रोड निस्किने बित्तिकै कहाँ पश्चिम स्ट्यान्ड,
संसारी
यहाँबाट संसद
ए संसारी
पश्चिम स्ट्यान्डै निस्किन्छ कहाँ?
अनि भित्रभित्रको
पश्चिम स्ट्यान्ड होइन, तेरो पुरानो घर भएको ठाउँमा निस्किँदैन त।
त्यहाँदेखि हिँड्नै सकिँदैन नि त। त्यसले अलिक भित्रभित्रको बाटो
मलाई गाउँ
ए पपकर्न कति बेला खाएको थियौ?
राति खाएको
पक्का खायो राति दिउँसोमा 1 बजेको 2 बजेको थियो।
इस, त्यस्तो चाहिँ थिइनँ नि म राति।
सिलगढीमा राति चाहिँ थिएन नि फेरि।
सिलगढीमा खाएको हो?
रात परेपछि खान्छ, रात परेपछि 6 बजी हामी बिर्ताबाट आइपुगेको थियो। भगवान् कसम खाऊ न त्यो रात
यस्तरी क्याफे यिनीहरूको।
तिमी जे पातै
तिम्रो हो यो? हाम्रो फिस फिङ्गर होइन यो?
कुरकुरे विङ्स हो कि फिस फिङ्गर हो?
आज त खुवारा खुवारा खुवारा। यही हो कर्न पेपर साल्ट भनेको।
अँ,
पिरो अमिलो हुन्छ। हाम्रो चाहिँ भेज साथी हो। अनि यो छोयो त मासु। हामी चाहिँ अब यहाँनिर खाइसकेर हिँडिसक्यौँ होइन, फेरि तिनजनै अगाइसक्यौँ, टन्नै अगायौँ।
अगाइसक्यौँ।
मगाएको कुरा खाइ नसकेर प्याक गरेर लिएर जाँदैछौँ। अब घरै गएर भरेसम्म गफ गर्ने।
कल्पनाले कसैलाई दिन्न अरे भन्नु न, झिपेलाई पनि दिन्न अरे।
आज हाम्रै घरमा बस्ने हो सबैजना। अनि एकछिन यहाँ यो हो प्रतिमाहरूको घर होइन, यो एक तलामा यहाँको, यहाँदेखि लेफ्ट हो है अब कल्पना। ल अनि उतै गएर खाने भनेर प्याक गरेर हामी फेरि तिनैजना जाँदैछौँ। आज हाम्रोमै बस्ने तिनैजना। म लड्छु होला। ल कल्पना तिम्रो कुरा गर। अब म आइपुगेँ, अङ्कल हिँड्नुभयो क्या। पान खान न?
सँगै आएको होइन?
होइन, म हिजो मात्रै आएको हो क्या।
अनि सबैलाई
हेर्न कपाल बाँध्दै थिएँ, फेरि चटक देखाउन थालिहालेँ। ब्याग निकाल्न सकिने अब भयो।
जाउँ न कल्पने।
नाउमा चढिनौँ ती नुहायौँ प्रयागमै।
सङ्गममै गएर नुहाउनु नि अनि।
हजुर, सङ्गममै नुहायौँ, तर मतलब नाउ चढेर जानु परेन।
सङ्गममै नुहाउनु नि। नाउ चढेर जाने ठाउँ छ त नि। गङ्गा जमुनाको पानी यता आइपुग्दैन नि त।
यहाँ चाहिँ गङ्गाजल।
खै त्यो नुहाउने ठाउँ सङ्गमै भन्थ्यो, ती नुहायौँ। दीक्षा, तिमी कहाँ जाने?
यो चाहिँ के अरे अन्नपूर्ण बेस क्याम्पको खासै ठ्याक्कै फोटो देखाइदियो नि त, यहाँ देखाइदिन्छु म। विराट कोहलीको टी सर्ट लगाएको। यो चाहिँ विराट कोहलीको एकदमै ठुलो फ्यान हो। मेरो त जबरा फ्यान विराट, ए मेरो त सुपरम्यान विराट कोहलीका फ्यान।
कहाँ गयो?
ओ कोहली,
चिन्न सबैले लाग्छ क्या यहाँ।
कोहली, जिन्दगीमा एकचोटि कोहलीलाई जसरी भए पनि भेट्छु भन्ने मान्छे हो यो चाहिँ।
एकछिन भिडियो पनि छ हिँडेको।
दुईचोटि पुगिसक्यो अन्नपूर्ण बेस क्याम्प।
मान्छे एकचोटि पनि दुईचोटि पुग्यो। यो आइस लेकमा हिँडेको यो चाहिँ जमेको लेकमा हिँडेको, मिरर लेक।
एकछिन, यो चाहिँ फोकसै भएन। ए अनि खोइ त स्केटिङ गर्दैछु भने।
स्केटिङ गरेको छ नि त अरू भिडियो।
दुईचोटि अन्नपूर्ण बेस क्याम्प पुगिसकेको, अयोध्या पुगेर आएकी,
अब तिनचोटि पनि पुग्छु। अब मनसुनमा जान्छु।
पानी ट्याङ्की पुग्ने मान्छे।
होइन, गाडीमा ट्रेकिङ जाने मान्छे।
ए
दीक्षा, तिमी चाहिँ कहाँ जाने अरे?
गाडीमा ट्रेकिङ जाने मान्छे हो यो चाहिँ।
तिमी चाहिँ कहाँ जाने भन न।
म त अब सगरमाथा चढ्न आँटेँ कि अनमोल केसीको फेरि।
इस तिमी फेवा तालैमा जान आँटेको।
हिउँको बेलचा
घर त राम्रो रहेछ नि त, विदेशका जस्तो घर छ नि त।
कस्तो दामी दामी छ विदेश होटल
के गर्नु यो बेल्चा हानेर चाहिँ त्यसै?
यहाँ हेर, अब यो हाले।
उपद्रव
ओ अयोध्यै हो
बेलीले काटिदियो।
अहिले अब माथिको।
यो पनि, भर्खर अयोध्या गएर आएको मान्छे चाहिँ। आमाहरूसँग अहिले कुरा मिलेर, बाबा र म आमासँग कुरा मिलेर सानो गफ गरिनँ यताउता।
मान्छे घान्द्रुक घान्द्रुक भन्छ नि उयो।
यो चाहिँ हाम्रो ममले बनाएको।
लड्डु बनाएको।
ओके गाइस, आजको लागि यति नै। अब मैले बिदा मागेँ, हस्त धन्यवाद। अब मैले भिडियो सेभ पनि गर्नुपर्छ, मोबाइलमा चार्ज पनि सक्यो, चार्जमा पनि हाल्नुपर्ने छ। अनि आजको लागि यति नै थियो। अब फेरि फेरि हेर्दै गर्नु होला मेरो vlog. Bye bye, see you all soon.